राजा ज्ञानेन्द्र शाहले कोरोना संक्रमण विरुद्ध लड्न सरकारले बनाएको कोरोना उपचार कोषमा 2 करोड रुपैयाँ जम्मा गर्ने घोषणा गरेका छन्। पूर्व राजा शाहले मंगलबार एक प्रेस वक्तव्य मार्फत 2 करोड सहयोगको घोषणा गर्दै भनेका छन्, दुःख कष्ट र आपद विपदको यो घडीमा सबैको साथमा साथ दिँदै हाम्रो तर्फबाट हिमानी कोषलाई रु 2 करोड दिई नेपाल सरकारको कोरोना भाइरस संक्रमण रोकथाम, नियन्त्रण र उपचार कोषमा दाखिला गर्न बुझाएका छौं। पूर्व राजा शाहले राहत, उद्धार र व्यवस्थित बन्दोबस्त जुटाउन सरकारी र गैर सरकारी पक्षबाट भइरहेको कामको प्रशंसा गर्दै यसलाई अझै प्रभावकारी बनाउनु पर्ने बताएका छन्। पूर्व राजा शाहले लकडाउनलाई बाध्यात्मक कदम भएको भन्दै यसको पालना गरिनुपर्ने बताएका छन्। शाहले भनेका छन्, यो अवस्थाबाट मुक्त हुन लकडाउन नै बाध्यात्मक अनिवार्यता भएको हामी सबैले बुझेका छौं र यसको पालनामा गैर जिम्मेवार हुने छुट कसैलाई पनि छैन भन्ने बुझ्नु पनि जरुरी छ। महामारी विरुद्ध अहोरात्र खटिनेहरूलाई धन्यवाद दिँदै पूर्व राजाले आफ्नो वक्तव्यमा भनेका छन्, महामारीको यो संकटमा आफ्नो ज्यानको प्रवाह नगरी अहोरात्र सेवामा खटिनुहुने चिकित्सक, नर्स र अन्य स्वास्थ्यकर्मी तथा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी लगायत सम्पूर्ण सुरक्षाकर्मीका साथै जनतालाई समयमै सुसूचित गरेर योगदान पुर्याउने सञ्चारकर्मी एवं पत्रकारहरूप्रति हामी आभारी छौं। त्यसैगरी आम नेपालीले दुखद घडीमा अभाव र समस्या सहेर पनि कोरोना विरुद्ध लड्न अनुशासन तथा धैर्यता दर्शाएको भन्दै पूर्व राजाले यसको उच्च सराहना गर्ने बताएका छन्। कोरोनाले मानव समुदायमा त्रास र सभ्यतामाथि नै चुनौती दिएको पूर्व राजाको ठम्याइ छ। पूर्व राजाले वक्तव्य जारी गर्दै भनेका छन्, विश्वमा अहिले देखा परेको कोरोना भाइरसको महामारीले सिंगो मानव सभ्यता र विकासलाई नै गम्भीर चुनौती दिएको हामीले ठानेका छौं। देश र जनतामा यस महामारीले भय र सन्तास पैदा गराएको छ। मानव अस्तित्व रक्षाको निमित्त भइरहेको पहलप्रति संवेदनशील हुँदै हामी सबैले आआफ्नो ठाउँ र क्षमताबाट केही न केही योगदान पुर्याउनु अनिवार्य भइसकेको शाहको भनाइ छ।